नाम हर्क, थर साम्पाङ, घर सुनसरी, पद चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष, प्रतिनिधि सभाको सदस्य। अब तपाईँहरूले भन्नुहोला यो महेश भण्डारीले के भन्न गइरहेको हो। मैले अघि भर्खरै नाम पद लिएँ नि जसको, उहाँ महानुभावले के भन्नुभयो थाहा छ तपाईँहरूलाई? रविजी बालेनलाई हटाइदिनुहोस् हजुर, प्रधानमन्त्री हुनुहोस् हजुर, उहाँले त्यसो भन्नुभयो। कसलाई के को धन्दा, कसलाई के को धन्दा, अनि के ज्वाइँलाई खानाको धन्दा भन्ने उखान जस्तै छ यहाँनिर। समस्याहरू कति कति छन्, सरकारका कति कति कामहरू छन्, सयौं नियम कानुनहरू बदल्नु पर्नेछ, नयाँ निर्माण गर्नुपर्नेछ। अनि आफू पनि मेयर, बालेन पनि मेयर। अहिले चाहिँ बालेन प्रधानमन्त्री, आफू चाहिँ सानो पार्टीको प्रमुख व्यक्ति। अनि मनमा यही कुराको खिन्नता पालेर हुन्छ त? समय त अगाडि बढ्छ नि माननीय ज्यू, संसद अगाडि बढ्छ, सरकार अगाडि बढ्छ, सबै युवाहरू अगाडि बढ्छन्, देश अगाडि बढ्छ। चुनाव फेरि आउँछ, नजिकै त स्थानीय र प्रदेश सभाको चुनाव छ। अनि आफ्नो पार्टीको बारेमा सोच्ने हो कि अर्काको पार्टीलाई घोच्ने हो? अर्काको पार्टीलाई कमजोर बनाउन किन लाग्ने? हेर्दै जानु होला, जनतालाई प्रष्ट थाहा छ, बालेनको ठाउँमा रवि नै प्रधानमन्त्री भए पनि तपाईँको बानी चाहिँ बदलिनेवाला छैन। तपाईँको रवैया, तपाईँको शैली यस्तै यस्तै हुनेवाला छ। खास तपाईँको छटपटाहटको मूल जरो के हो, किलो के हो, हामीलाई थाहा छैन, अन्धाधुन्द छ। तपाईँलाई सम्मै छ, बादलु डम्मै छ जस्तो छ। यसो सम्झनुहोस् त, तपाईँले रवि लामिछानेलाई कति पटक दिनमा कतिचोटि घोच्नु भएको छ, सराप गर्नुभएको छ, गाली गर्नुभएको छ, उल्टो पाल्टो सुल्टो कुल्टो कुरा गर्नुभएको छ। अनि तपाईँले बालेन र रवि बीच खटपट गर्न खोजेको जस्तो जनतालाई महसुस भएको छैन र? यो तपाईँको त एकदमै सिम्पल निन्जा ट्रिक भयो। अब ट्रिक बदल्नुहोस्। बालेन र रवि आफ्नो हिसाबले जुट्लान फुट्लान के के होलान, त्यो उनीहरूको कुरा हो। त्यो राजनीतिमा यही हुन्छ यही हुँदैन भन्न त सकिँदैन। तर तपाईँका कारणले हर्कजी एक रौँ पनि फरक पर्दैन, यो चाहिँ म ग्यारेन्टीका साथ भन्छु र जनतालाई यो कुरा कन्फर्म थाहा छ।